पनि देखाउनु पर्यो नि त।
खोइ मासु नभएको कि आउँदै आउँदैन अरे।
हो।
भिडभाड भयो आज। घर बसिन भैँसा पाल्यो भने कति हुनु? घर बसिन भैँसा पाल्यो भने कति हुनु?
भात रोटी एक बोतल हुनु पऱ्यो, एक बोतल हुनु पऱ्यो, त्यही हो।
ए ए एक बोतल चाहियो? ए नत्र रुच्दैन खाना, नमार्ने।
रोटी नि।
ठुल्ठुला माछा, ठुल्ठुला माछा। साना त मैले सक्दै सक्दैन, हातै लाग्दैन। साना त मैले सक्दै सक्दैन, हातै लाग्दैन।
हिजो 2 किलो भरे आज एक 10 तोल मात्र भयो।
ए हिजो चाहिँ 2 केजी भएछ। ए ल ठिक छ ठिक छ।
आज 1 केजी।
हाम्रो दाइ के छ?
मारे पर्दा।
ए ल हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल आज चाहिँ हामी हाम्रो रोल्पा जिल्लाबाट चाहिँ तल हाम्रो खेत भएको खोलातिर माछा मार्न जाँदैछौँ। पछाडि चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ है। त्यहाँ म माछा मार्न गएको बेलामा चाहिँ हाम्रो साथीहरूको चाहिँ भ्लगहरू, यसै गरी माछाहरू कतिको मार्न सकिन्छ ती सबै दृश्यहरूले चाहिँ कैद गरेर एउटा रमाइलो भिडियो बनाउने चाहिँ प्रयत्न गरेको छु। साथीहरूले चाहिँ यसो हेरेर लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला होइन। हाम्रो साथीहरू चाहिँ पछाडिपट्टि
ल हामी माछा मार्न जाँदैछौँ। ठुल्ठुला माछा मार्ने योजना छ। कतिको माछा छ खोलामा, हामी साथीहरू धेरै छौँ। माछा ठुल्ठुला माछा मार्ने योजना छ।
साना नमार्ने।
ठुल्ठुला माछा, ठुल्ठुला माछा। साना त मैले सक्दै सक्दैन, हातै लाग्दैन। साना त मैले सक्दै सक्दैन, हातै लाग्दैन।
पछाडिपट्टि के छ भनाइ?
हो, यो यस्तो छ।
हो ल ठिक छ ठिक छ। ल खानुपर्छ माछाको झोल आज होइन।
आज खोलामा ठुल्ठुला माछा
हाम्रो गाउँघरतिरको लोकल माछा होइन को झोल खानु पर्यो।
हो हो हो, लोकल माछा झोल खानुपर्छ, राम्रो हुन्छ। ठुल्ठुला भयो बिनेर ल्याउने मन छ क्या।
ठिक छ ठिक छ। अनि यतापट्टि के छ दाइको हालखबर?
मेरो ठिकै छ।
ठिक छ?
हजुर,
ए के घर तयार भयो?
घर तयार भयो।
हो अब माछा मारेर माछा भुटेर खानुपर्छ है त।
ल ल,
ल ठिक छ। आज चाहिँ जो रुच्छ माछासँग के खाने विचार छ त आज?
ठिक। अब माछा फेरि अब त्यही आटो भात रोटी एक बोतल हुनु पऱ्यो, एक बोतल हुनु पऱ्यो, त्यही हो।
ए ए एक बोतल चाहियो? ए नत्र रुच्दैन खाना।
रोटी नि जान्न, माछा कहाँ रक्सी लाग्छ कि।
हो कस्तो लाग्यो दाइको कुरा साथीहरूलाई?
ए ठिक छ, ठिक लाग्यो, ठिक लाग्यो। एक बोतल भएपछि सबै मिठो हुन्छ अरे। निद पनि आनन्दको आउँछ होला नि दाइ,
हो
आनन्द आउँछ।
सबभन्दा निद राम्रो आउँछ।
आउँछ। ठुला ठुला पिस माछा आछ आज।
हो
हजुर, रक्सी ढेकल्दै लाग्छ अरे कि तँलाई, रक्सी ढेकल्दै लाग्छ अरे कि तँलाई।
आज धेरै रमाइलो हुने भयो होइन। माछा चाहिँ कतिको मर्ने हो थाहा छैन होइन।
हजुर।
अहिले ठुला माछा खोज्न थालिसके साथीहरूले। ल अहिलेलाई यति गरौँ है,
ल
ल ल।
बाँकी चाहिँ खोलातिर हुन्छ है त। ल
ल, माछा मारेपछि फेरि बनाऊँ ल।
त्यसपछि फेरि बनाउनु पर्छ कति मऱ्यो होइन। ल म चाहिँ खोलामा आइपुगिसकेँ। एकदमै रमाइलो छ माछा मार्ने कार्यक्रम। हाम्रो भाइ के छ, कति मऱ्यो माछा? ल यतापट्टि चाहिँ एकदम धेरैजना हुनुहुन्छ। ल हाम्रो अङ्कलजी के छ, मऱ्यो माछा?
माछा अब म पानीमा पस्नु आएको छु भाइ, अब मर्छ होला।
ए ल ठिक छ ठिक छ। ल ल यतापट्टि अङ्कलजी के छ, कति मऱ्यो माछा? आज चाहिँ एकदमै रमाइलो हुने भयो माछा।
हिजो 2 किलो भरे आज एक 10 तोल मात्र भयो।
ए हिजो चाहिँ 2 केजी भएछ। ए ल ठिक छ ठिक छ।
आज 1 केजी।
हाम्रो दाइ के छ?
मारे पर्दा।
ए ल एउटा चाहिँ समात्न सफल हुनु।
कति आयो छ है।
के छ?
ल ल ल।
अब चाहिँ यतापट्टि तलतिर जाउँ। कति मऱ्यो हजुर?
माछा त खै मऱ्यो धेरै, झोला भरिसक्यो।
तापी लिएर आउनु भएको रहेछ होइन।
हजुर हजुर।
यतापट्टि जाउँ।
मान्छे जति त सबै तलतिर गइहाल्नु भएछ, म यतापट्टि चाहिँ
मारेछन् भन्ने कुरा।
ल हाम्रो फुपूले चाहिँ माछा धेरै मार्नु भएको रहेछ। खै ल हेर्नुहोस् त, भइहाल्यो नि त, यति भयो त होइन, छाक पुगिहाल्यो नि, देख्नुभयो त।
पुग्यो पुग्यो पुग्यो। सबै
ल साथीहरूले चाहिँ धमाधम हाम्रो टापीबाट चाहिँ माछा मार्दै हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो सालाजी, के छ सालाजी, कतिको मरिराखेको छ माछा?
माछा छ कि छैन भेना, म चाहिँ बस्ने अरे।
ए खासै छैन।
हजुर, माछा नभयो कि?
ए यसो छोप्नु पऱ्यो कि एक दुईवटा यसो भिडियोमा पनि देखाउनु पऱ्यो नि त।
खोइ माछा नभयो कि आउँदै आउँदैन अरे।
हो त्यस्तो छ। आज चाहिँ माछा मार्न आइयो
माछा छैन भेना, आउँदैन।
छैन है? यतापट्टि छ कि?
यता छैन छैन, माछा पुरै खाली छ।
मामाजी कस्तो भयो आज फलिफाप? भएन? हाम्रो चमेलीजीको पनि आगमन भएको छ आज। के छ, कस्तो भयो?
उनले मारे हामीले माछा धेरै।
हो माछा छाक पुग्यो?
छैन माछा मासै छैन, अनि के माछा मार्ने?
हो छाक पुगेन? ए ल दुई चारवटा त रहेछ। ल ठिक छ ठिक छ ठिक छ। ल माछा नमरे पनि यसो रमाइलो भयो आज खोलातिर यसो आइयो होइन।
टाइम पास।
ल माछा मारेर चाहिँ थाकेर बसिसक्नुभयो हाम्रो आदरणीय व्यक्तित्वहरू। माछा कति मर्यो त?
मानक मरेछ हो।
ए मानक मर्यो?
मरेछ मरेछ।
2 केजी जस्तो भयो होला।
हो
के
रमाइलो भयो नि
रमाइलो भयो।
भयो मलाई फेरि लोट्दै गरेर मार मार हो।
होइन
अब महिलाहरू देख्न पाइयो जाने रमाइलो नहुने कुरो भएन।
तापीहरू। हो
खुकुरीको बिन्दा समाज छौँ हामीले।
हो
अब लेबाब जाने रक्सी र माछा खाने।
छ माछ खाइहाल्छ।
अब लेबाब जाने रक्सी र माछा खाने,
छ माछ खाइहाल्छ।
हो।
नमस्कार भने प्यारे।
नमस्कार ज्वाइँ, नमस्कार।
टन्नै माछा खाने हो।
कति भयो माछा?
सोल्टीले झोला भराउनु भएको रहेछ, भराउनु भएको छ, मेरो पनि भरिरहेको छ है।
के गर्नु त अब?
मामाजीले मलाई दिनुभयो माछा मार्नु भएको रहेछ एक माना जति।
हो
भान्जालाई चाहिँ ठिक छ अब
फटाफट खानन् क्या यिनले?
हो
उहाँलाई, अब उहाँले माछा ए हो
ओली हुन् पो ओलीले खान्नन्। ओलीले नखाइकन हामी बाठा मगर दिन्छन् के
ए हाम्रो भाग्य फर्क्यो हो नि त।
त्यो बिना हो, उनले त खान्नन्।
ल ठिक छ ठिक। ए
उनी पनि सिस्ना तिन खान्छन्,
हजुर।
हो।
त्यही भएर हो। नत्र भन्दा अरू उनले खान्नन्।
ए
सिसलाई फेरि ओली छेत्री भन्दा फेरि कहाँ खान्छ मगरले मात्र खाने।
खान्छ गएको रोस खाइयो, रोस खाइन।
ल हाम्रो दर्शन गरौँ, दर्शन गरौँ।
आशीर्वाद
सन्चै हुनुहुन्छ?
सन्चै बाबु। माछा कति भयो? काला मामा भर्खर रोसी खाइन आने माछा अलि मार्छ, मानव गानम दुई माना मारेबाट अरे माछ देखाए बगल देखाएर के गत्र मान्छे
कति मारिस? हाँ? मारे होइन?
ओइ भइहाल्छ भइहाल्छ त।
भएर त 2 किलो त्यति, 2 केजी भयो त।
2 केजी भए हुन्छ। 1 किलोबाट तपाईँले कति पुग्छ र तिन बार आफू
भइहाल्यो, त्यति भए छाक पुगिहाल्यो।
भोलिसम्म खाने हुन्छ।
भोलि सुगुर गरौँला नखुवाउनु ल। त्यो माछा सेपरेट गरेर राख्नेबाट चटाइकन
हो
हजुर हो
1 किलो तेल सकिला बासेन गाडी।
हिजोको बिग्ली भेटा हो कि जस्तो लाग्यो
माछा
हाँ?
हिजो बिग्ली हाँसन भेटा जस्तो लागेको छ।
किन भेटाउन? कि त माछा पायो के?
फेरि भएको हो क्या माछाहरू गयो तलतिर।
अब यो त अहिले तल कहाँसम्म पुग्छ? जहाँसम्म गन्ध छ त्यहाँसम्म माछा पाइहाल्छ।
पुग्छ पुग्छ बेकार भयो आज।
त्यो पातलो हुन्छ गइरहेको छ भने
फेरि यो चिसो गऱ्यो बढी चिसो गऱ्यो
के चटङ्ग घाम लाग्यो अलि के हुने हो? झन् ठ्याक्कै चाहिँ चिसो गरिदियो कि।
बिग बिन लागेन कि फेरि बिग बिन बर्बाद भयो आज।
के भन नि त।
घर बसिन भैँसा पाल्यो भने कति हुनु, घर बसिन भैँसा पाल्यो भने कति हुनु।
यस्तो त म माछा मार्न आएको कहिले भएको छैन। म त आइयो खलापमा आइयो।
ल हामी चाहिँ अब माछा मारेर फर्किँदैछौँ र मामाजीसँग आज हल भयो होइन। अब चाहिँ उकालो चढ्नुपर्छ।
यस्तो छ साथीहरू आउँदै हुनुहुन्छ। एउटा भ्लग चाहिँ तयार पारियो आजको यो माछा मार्ने कार्यक्रमको। यो चाहिँ हाम्रो खोला यस्तो छ साथीहरू, रमाइलो छ नि त पहाडतिर होइन मामाजी?
धेरै रमाइलो।
धेरै रमाइलो। माछा मार्ने साथीहरूसँग भेटघाट आनन्द लाग्छ यार मलाई यो रोल्पातिरको बसाइ के। दाङतिर गयो भने त हो हल्ला हेर्न, कोही चिनिँदैन है।
समस्या
आफ्नो घरको छेउकै मान्छेसँग पनि खासै वास्तै नहुने क्या, अब चिनजान छैन के वास्ता हुनु होइन,
घर हुँदैछ, उताको उतै फर्किया हुन्छ, यताको उता फर्की बसिया हुन्छ भनेर।
मतलबै हुँदैन क्या त। बोले पनि एक छट्के बोल्यो होइन। यता त सबै सानैदेखिका चिनजान गरेको साथीहरू, रमाइलो भयो जस आजको कार्यक्रम चाहिँ। अब चाहिँ म भिडियो इन्डिङ गर्नु पर्यो। ल साथीहरूले चाहिँ आजको भिडियो के कस्तो लाग्यो हाम्रो खोलातिर चाहिँ माछा मार्ने कार्यक्रमको यसो सल्लाह सुझावहरू दिनु होला साथीहरू। लाइक कमेन्ट सब्सक्राइबहरू पनि गर्नु होला। ल बन्द गरिदिउँ मामाजी है, ल बाई गरिदिउँ, ल बाई, ल thanks for watching.